निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरी सम्बन्धी नयाँ अपडेट ल्याएर आएको छु। तपाईको चाहिँ यदि 18 वर्ष पुरा भएर 54 वर्ष नाग्नु भएको छैन भने तपाईले निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरीमा एप्लाई गर्न सकिनेछ। कहिले विज्ञापन खुल्दैछ सम्पूर्ण जानकारी र नयाँ अपडेट ल्याएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो मन परेमा लाइक पनि गर्नुहोला र अहिलेसम्म हामीले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। गृह मन्त्रालयले निर्वाचन प्रहरी भर्नाका लागि मापदण्ड तयार पारेको छ। शुक्रबार नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित बसेर गृहका अधिकारीले चाहिँ निर्वाचन भर्ना र खटपन्डको मापदण्ड तयार भएको छ र शनिबार दुवै प्रहरीले चाहिँ आआफ्नो तर्फबाट भर्ना गर्ने जनशक्तिको बारेमा छुट्टा छुट्टै प्रस्ताव गृह मन्त्रालयमा बुझाउने र गृह सचिवले त्यसलाई स्वीकृत गरेसँगै भर्ना प्रक्रियाका लागि चाहिँ बाटो खुल्नेछ। भनेपछि अब चाहिँ पहिलो पटक चाहिँ सशस्त्र प्रहरीले पनि निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरीको पनि विज्ञापन खुलाउँदैछ। गृह मन्त्रालयबाट स्वीकृत भएसँगै दुवै प्रहरीले भर्ना प्रक्रिया चाहिँ अगाडि बढाउने र देशभरका जिल्लाहरू जति पनि जिल्ला प्रहरी कार्यालयहरू छन् तिनीहरूलाई चाहिँ निर्देशन दिइनेछ। आइतबारसम्ममा चाहिँ गृह मन्त्रालयबाट स्वीकृत गर्ने अन्तिम तयारी रहेको छ। अब लगभग सबै कुराहरू चाहिँ टुङ्गिसकेको छ। त्यसपछि उनीहरूले चाहिँ आफ्नो कोटा अनुसार चाहिँ भर्ना प्रक्रिया चाहिँ अगाडि बढ्नेछ र त्यसपछि गृह मन्त्रालयबाट स्वीकृत भएर आइसकेपछि भर्नाको प्रक्रिया अगाडि बढ्ने भनिएको छ। र गृह मन्त्रालयले चाहिँ नेपाल प्रहरीलाई 1,34,000 निर्वाचन प्रहरी भर्ना गर्न अनुमति दिएको छ भने सशस्त्र प्रहरीले चाहिँ 15,000 भर्ना गर्न पाउने रहेको छ। नेपाल प्रहरीले चाहिँ 1,37,644 जना निर्वाचन प्रहरी माग गरेको थियो र सशस्त्र प्रहरीले चाहिँ 16,000 जना चाहिँ निर्वाचन प्रहरीको चाहिँ माग गरेको थियो। दुवै प्रहरीलाई चाहिँ केही कम गरेर गृह मन्त्रालयले चाहिँ अनुमति दिएको निर्वाचन प्रहरी भर्ना गर्न अर्थ मन्त्रालयले दुवै प्रहरीलाई स्रोत सुनिश्चितता गरिसकेको छ। अर्थबाट अब चाहिँ स्वीकृत भएको चाहिँ बजेट चाहिँ अनुसार दुवै प्रहरीले चाहिँ मापदण्ड बनाएका हुन्। तयार भएको मापदण्ड अनुसार निर्वाचन प्रहरीलाई भर्ना गरिसकेपछि 10 दिने तालिम दिनेछ। भनेपछि अब सुरुमा तपाईँको विज्ञापन खुल्छ। विज्ञापन खुलिसकेपछि तपाईँ त्यसमा छनौट भइसकेपछि 10 दिनको तालिम दिइनेछ। त्यसपछि 1 महिना निर्वाचनका लागि चाहिँ खटाइनेछ। 1 महिना त्यसपछि निर्वाचनका लागि खटाइनेछ। टोटल सेवा अवधि भनेको तपाईँको 40 दिनको हुनेछ निर्वाचन प्रहरीको। र नेपाल प्रहरीमा भर्ना हुने जनशक्ति नेपाल प्रहरीसँगै र सशस्त्र प्रहरीमा भर्ना हुने जनशक्ति सशस्त्र प्रहरीसँगै खटिनेछन्। भनेपछि पहिलो पटक सशस्त्र प्रहरीले चाहिँ निर्वाचन प्रहरी चाहिँ भर्ना गर्दैछ। अब सशस्त्र प्रहरीबाट चाहिँ जति पनि निर्वाचन प्रहरीहरू सेलेक्सन हुन्छन् सशस्त्र प्रहरीसँगै खटिनेछन्। उनीहरूको सेवा सुविधा प्रहरी जवान सोसर हुनेछ। भनेपछि जति पनि सेवा सुविधा प्रहरी जवानले पाउँछ त्यही सोसर चाहिँ निर्वाचन प्रहरीले पनि पाउनेछ। बिमा पनि हुनेछ, पोसाक रासन भत्ता पनि पाउनेछ। निर्वाचन प्रहरीमा चाहिँ पूर्व सुरक्षाकर्मी र यसअघिका निर्वाचनमा खटिएका जति पनि म्यादीहरू छन् तिनीहरूलाई चाहिँ विशेष प्राथमिकता पनि दिइनेछ। अब धेरै सङ्ख्यामा खुलेको हुनाले सबैले यहाँनिर चाहिँ हुन सक्नेछन्। र यसअघि चाहिँ 2079 को निर्वाचनमा 1,15,000 चाहिँ म्यादी माग गरिएको थियो, तर यसपटक आयोगले चाहिँ मतदान स्थल चाहिँ बढाएको छ र निर्वाचन प्रहरीको सङ्ख्या पनि थप गरिएको। आगामी फागुन 21 गतेको निर्वाचनमा देशभर कुल 10,967 मतदान स्थल रहनेछन्। यसअघि भन्दा 168वटा मतदान स्थलहरू चाहिँ थपिएको छ भने तीमध्ये 3,500 मतदान केन्द्र सुरक्षाका हिसाबले अति संवेदनशील मानिएको छ भने मतदान स्थल थप भएकाले सुरक्षा संवेदनशीलतालाई बढेको भन्दै 35,000 निर्वाचन प्रहरी पनि भर्ना गर्न थप गर्न लागि छ भने त्यस्तै पहिलो पटक सशस्त्र प्रहरीले पनि निर्वाचन प्रहरी भर्ना गर्ने भएको छ। स्ट्याकिङमा 18 जनाको टोली खटाउने गरेकोमा चाहिँ 6 जना निर्वाचन प्रहरी टोलीमा थप हुने भएको छ भने यसअघि मोबाइल गस्तीमा 7 जना सशस्त्र प्रहरी रहने गरेकोमा यसपटक 12 जना चाहिँ का दरले खटाइने भएको छ। 7 जना सशस्त्र प्रहरी र 5 जना निर्वाचन प्रहरी हुनेछन्। साथीहरू, यही नै जानकारी थियो अब निर्वाचन प्रहरी सम्बन्धीको। अब लगभग हाम्रो चाहिँ अन्तिम तयारीमा चाहिँ हुँदैछ म्यादी प्रहरी यानि कि निर्वाचन प्रहरी विज्ञापन खुलाउने लगभग सबै कुराहरू चाहिँ यहाँ चाहिँ प्रोसेसमा रहेको छ र अब तपाईँको चाहिँ पुसको अन्तिम साता लगभग लगभग खुल्ने सम्भावना एकदमै बढी छ। माघको पहिलो हप्ताभित्र खुल्ने सम्भावना त त्यत्तिकै प्रबल नै रहेको छ। साथीहरू, अब विज्ञापन खुलिसकेपछि जानकारी गराउने नै छौँ हाम्रो युट्युब च्यानल मार्फत अथवा टिकटकबाट पनि हेर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला। हाम्रो अहिलेसम्म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।